आज युरोप चीनको कब्जामा पर्दैछ भन्ने सुन्दा सायद तपाईलाई विश्वास नलाग्न सक्छ। हुन पनि कुनै समय विश्वका 85% देशलाई कोलोनी बनाउने युरोप कसरी चीनको कब्जामा पर्न सक्छ भन्ने जिज्ञासा तपाईको मनमा आउनु स्वाभाविकै हो। तर यथार्थ के हो भने अहिले परिस्थिति नै त्यस्तो बन्दै गइरहेको छ। कुनै समयको एउटा शोषित देशबाट चीन एकाएक शोषक देश बन्न पुगेको छ। आखिर चीनले त्यस्तो के गर्यो जसका कारण 100 वर्षको अन्तरालमा यति ठूलो परिवर्तन आयो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समयको गरिब देश चीन एकाएक युरोपमाथि कसरी आधिपत्य जमाउन सक्ने भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। चीनले गरेको यो प्रगति थाहा पाउनका लागि हामीले चीनको इतिहास जान्नुपर्ने हुन्छ। त्यसैले अब हामी 130 बीसीबाट चीनको इतिहास सुरु गर्नेछौँ। 130 बीसीबाट 1453 एडीसम्म चीन र युरोप सिल्क रुटको माध्यमबाट एक आपसमा व्यापार गर्ने गर्दथे। यसबाट दुवै देशलाई राम्रो फाइदा भइरहेको थियो। त्यसपछि सन् 1760मा चीनले आफ्नो नाफा बढाउनका लागि निकै चलाखीपूर्ण तरिकाले नयाँ व्यापार नीति लागू गर्यो। यो नीतिलाई क्यान्टोन पोलिसी भनिन्थ्यो। चीनमा आउने कुनै पनि विदेशी व्यापारीले यो नीति पालना गर्नै पर्ने हुन्थ्यो, जस अन्तर्गत उसले दक्षिण चीनमा रहेको क्यान्टन बन्दरगाहबाट मात्रै व्यापार गर्न पाउँथ्यो र त्यहाँ रहेका 30वटा कम्पनी मार्फत मात्रै व्यापार गर्ने अधिकार दिइन्थ्यो। उसलाई चिनिया भाषा सिक्न समेत अनुमति थिएन। यो नीति लागू भएपछि युरोपलाई निकै घाटा हुन थाल्यो। यस अघिसम्म चीनमा युरोपका लागि त्यस्तो कुनै कट्टर नीति नियम थिएन। चिया, सिल्क र पोर्सिलिन जस्ता चिनिया उत्पादन युरोपमा धेरै नै माग थियो। त्यसैले बेलायतको तुलनामा चीनले धेरै नाफा कमाइरहेको थियो। चीनसँगको यो व्यापार असन्तुलनलाई सन्तुलित गर्नका लागि ब्रिटिसले एउटा उपाय निकाले। त्यो उपाय थियो लागु औषधको तस्करी। अफिम एक प्रकारको कडा लागु पदार्थ हो। यसलाई ब्रिटिस व्यापारीले भारतीय किसान मार्फत उब्जाएर चीनमा पठाउन थाले। यहीँबाट चीन र युरोप बीचको व्यापारमा नयाँ मोड आयो। सस्तोमा चिनिया बजारमा ब्रिटिस अफिम सहज रूपमा उपलब्ध हुन थालेपछि हेर्दा हेर्दै चिनियाहरू अफिमको कुलतमा फस्न थाले। केही वर्षभित्रै चीनमा अफिम यति सामान्य भयो कि सर्वसाधारणदेखि सरकारी अधिकारीहरूसम्म यसको नशामा फसेका थिए। कुनै उपाय नलागेपछि चिनिया सरकारले अफिममा प्रतिबन्ध लगायो, तर ब्रिटिसहरूले तस्करीको माध्यमबाट चीनमा यसको निर्यात अझै पनि जारी राखे। केही नलागेपछि चिनिया सरकारले जुनसुकै स्थानबाट अफिम कब्जा गर्न थाल्यो। फेला परेको अफिम तत्काल जलाउने गरिन्थ्यो। यसबाट अवस्था यतिसम्म बिग्रिन पुग्यो कि चीन र ब्रिटेन बीच युद्ध नै भयो। सन् 1839मा भएको यो युद्धलाई अफिम युद्ध अर्थात् दि अफिम वार भनियो। तर चीन यो युद्धका लागि बिल्कुलै तयार भएको थिएन, त्यसैले उसले निकै घाटा सहनु पर्यो र यहीँबाट चीनमा युरोपियनहरूको कोलोनाइजेसन सुरु भयो। 100 वर्षसम्म पश्चिमका अन्य कोलोनीहरू जस्तै चीनलाई पनि धेरै नै शोषण गरिएको थियो, तर आजको दिनसम्म आइपुग्दा परिस्थितिले धेरै नै कोल्टे फेरिसकेको छ। अहिले युरोप चीनसँग पूर्ण रूपमा निर्भर भएको छ। कुनै समयको शोषित चीन आज शोषक हुन पुगेको छ। चीनले तय गरेको विशेष रणनीतिका कारण नै चीन आज यो स्थानमा आइपुग्न सफल भएको हो। चीनको यो रणनीति निकै सामान्य थियो। उसले सबैभन्दा पहिले युरोपियन युनियनलाई तीन भागमा विभाजन गर्यो। पहिलो पश्चिम युरोप, दोस्रो दक्षिण युरोप र तेस्रो नम्बरमा केन्द्रीय तथा पूर्वी युरोप। यो विभाजनपछि चीनले योजनाबद्ध रूपमा यसमाथि कब्जा जमाउन सुरु गर्यो। सबैभन्दा पहिला उसले पश्चिम युरोपमा आफ्नो योजना लागू गर्यो। यो युरोपको सबैभन्दा धनी क्षेत्र हो। यहाँको उच्च प्रविधि, ज्ञान, अनुसन्धान र व्यावसायिक आयामप्रति चीनको चासो धेरै नै थियो। यो बजारमा स्थापित हुन सक्यो भने अमेरिकी बजारमा पनि सजिलै प्रवेश पाउन सकिन्छ भन्ने चीनलाई राम्ररी जानकारी थियो। यही कारण चीनले सबैभन्दा धेरै लगानी यही क्षेत्रमा गरिरहेको छ। सन् 2017मा चीनको 75% एफडिआई अर्थात् फरेन डाइरेक्ट इन्भेस्टमेन्ट युरोपको यही क्षेत्रमा मात्रै भएको देखिन्छ। देशको हिसाबले हेर्ने हो भने सन् 2017मा ब्रिटेनमा 70 बिलियन, इटलीमा 31 बिलियन, जर्मनीमा 20 बिलियन र फ्रान्समा 13 बिलियन डलर लगानी भएको देखिन्छ। उता दक्षिण युरोपमा त अहिले आर्थिक सङ्कट र अस्थिरता चलिरहेको छ। त्यसैले चीनले यो क्षेत्रमा निजीकरणको सुरुवाती प्रक्रियाबाटै आफूलाई समावेश गराउन थालेको छ। यसैगरी युरोपको केन्द्र तथा पूर्वी भागको कुरा गर्ने हो भने यो क्षेत्रमा चीनले आफ्नो विशेष रणनीतिका साथ काम गरिरहेको छ।
यो रणनीतिको नाम रहेको छ 17+1 स्ट्र्याटेजी, मतलब 17+1 रणनीति। वास्तवमा चीनले 17+1 को फर्म्याटमा यी 17वटा देशमा लगानी र विकास गर्ने वाचा गरेको छ, जस्तो कि यहाँबाट धेरै मात्रामा खाद्यान्न आयात गर्नु, सस्तो औषधि पठाउनु, निर्माण परियोजना सञ्चालन गर्नु आदि रहेका छन्, ताकि यी देशहरू चिनिया समर्थक बनुन्। यी देशहरूलाई सहयोग गरेर चीन युरोपमा सिधा आफ्नो वर्चस्व कायम गर्न चाहन्छ। अन्तर्राष्ट्रिय मञ्चमा युरोपको 17 भोट आफ्नो पोल्टामा पार्नका लागि चीनले यो क्षेत्रमा आफ्नो भरपूर ध्यान केन्द्रित गरिरहेको छ। यो रणनीति उसका लागि धेरै नै फलदायी पनि भइरहेको छ। अहिले पुरै युरोपमा चिनिया लगानी एकपछि अर्को गर्दै बढ्दै गइरहेको छ। विगत 8 वर्षको तुलना गर्ने हो भने युरोपमा चीनको लगानी 50% बढेको छ। आज EU चीन बीचको द्विपक्षीय व्यापार पनि चीनको पक्षमा नै देखिन्छ। हामीले पहिले नै भनिसक्यौं कि EUको चीनसँगको व्यापार घाटा बढ्दै गइरहेको छ। यसको कारण के पनि हुन सक्छ भने चीन युरोपियन सामानमा 8% आयात शुल्क लगाउने गर्दछ। त्यही EU चिनिया उत्पादनमाथि 2.2% शुल्क लगाउने गर्दछ। यति धेरै एकतर्फी रणनीति हुँदाहुँदै पनि युरोपले चीनबाट धेरै आयात किन गर्ने गर्दछ त? यसको एउटै मात्र कारण छ कि चीन अहिले युरोपको महत्त्वपूर्ण र प्रतिस्थापन गर्न नसकिने आपूर्ति श्रृङ्खला बनेको छ। सन् 2019मा EU चीनमाथि 659वटा उत्पादनमाथि निर्भर थियो। विगत 5 वर्षको चर्चा गर्ने हो भने EUमा 33% एपीआइज, 89% म्याग्नेसियम र 90% दुर्लभ खनिज चीनबाट नै आयात हुने गर्दछ। यसबाहेक कृत्रिम सामान, कम्प्युटरका पार्ट, चुम्बक, चिप्स, विद्युतका चालहरू पनि चीनबाट नै आयात गर्ने गरिन्छ। सन् 2021मा सम्पूर्ण युरोपियन युनियनको आयातको 52% भाग चीनमा निर्भर थियो। यसबाट एउटा प्रश्न अवश्य पनि उठ्ने गर्दछ कि एउटा गरिब देश चीन कसरी यति ठूलो निर्यातकर्ता र आफ्नो पूर्व उपनिवेशकर्तामाथि नै राज गर्न सक्ने भयो त? यसको उत्तर खोज्नका लागि हामी सन् 1978मा फर्किनुपर्ने हुन्छ। त्यतिबेला चीनमा केही मुख्य आर्थिक सुधारका कार्यक्रम ल्याइएका थिए। तीमध्ये एक थियो राज्य नियन्त्रित व्यापारलाई निजीकरण गरियो र वैदेशिक लगानी खुल्ला गरियो। चीनमा श्रम लागत निकै सस्तो थियो। उदाहरणका लागि जहाँ युरोपियन मजदुरहरू 10 देखि 15 डलरमा काम गर्दथे भने त्यही चिनिया मजदुर 3 देखि 4 डलरमा काम गर्दथे। कच्चा पदार्थ, कारखाना, इन्जिनियर, श्रमिक चीनमा सहज रूपमा उपलब्ध थिए। यी सबै कारणले गर्दा पश्चिमा देश चीनतर्फ आकर्षित भए र यसैले चीनलाई संसारको उत्पादनको केन्द्र बनायो। वास्तवमा उत्पादन युरोपियन भए पनि त्यसलाई बनाउने कारखाना चिनिया हुन थाले। सबैलाई थाहा छ कि BMW जर्मनीको अटोमोबाइल कम्पनी हो, तर त्यसको प्रत्येक चरणको उत्पादन चीनमा हुने गर्दछ। यसरी चीन एकपछि अर्को गर्दै उत्पादनको केन्द्र बन्यो। संसारको उत्पादनको केन्द्र बनिसकेपछि चीनले आफूलाई आविष्कार केन्द्रका रूपमा पनि विकास गर्न थाल्यो। यसका लागि उसले युरोपियन युनियनकै प्रविधि र शैलीको प्रयोग गर्यो र उसैलाई बेच्न थाल्यो। युरोपमा पठाउने अधिकांश सामान उसैको देशका उत्पादनको नक्कल हुन थाले। जुन कम्पनीले चीनमा लगानी गरे तिनै कम्पनीका नक्कली उत्पादन गरेर विश्व बजारमा पुर्याउन थालियो। युरोपियन बजारमा आउने 80% नक्कली सामान चीनबाटै आउने गर्दछन्। यसरी आज चीन युरोपमा आफ्नो उपनिवेश कायम गर्ने ध्याउन्नमा लागेको छ। यसको पछिल्लो उदाहरण हो चीनले आफ्नो हुवावे कम्पनीलाई युरोपमा स्थापित गर्नका लागि गरेको प्रयास। कैयौं डाटा चोरीको आरोप समेत लागेको यो कम्पनीलाई युरोपमा स्थापित गर्नका लागि चीनले धेरै नै मेहनत गरेको छ। युरोपका केही देशले हुवावेलाई प्रतिबन्ध लगाएका भए पनि त्यसलाई ती देशमा स्थापित गराउनका लागि चीनले धेरै नै ठूला रणनीतिका साथ काम गरिरहेको छ। अहिले स्थिति यस्तो आएको छ कि चीन आफ्नै देशबाट युरोपलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। यो प्रयासमा चीन सफल पनि हुँदै गइरहेको छ। यति मात्रै होइन, चीनले युरोपमा आफ्नो शैक्षिक प्रणाली पनि सुरु गरेको छ। जसरी भाषाको माध्यमबाट ब्रिटिसले विश्वमा आफ्नो कोलोनी फैलाउँदै लगेका थिए, त्यसैगरी चीन युरोपमा आफ्नो भाषा र शिक्षाको माध्यमबाट स्थापित हुने प्रयासमा जुटेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।